हजुर दर्शक नानी नमस्ते नमस्कार। कला र गलाको सम्मान अनलाइनमा हुने विकृति र विसङ्गति हटाउने हाम्रो अभियान भन्ने मूल नाराका साथ जगेर्ना गर्दै हाम्रो यस फेसबुक म्यासेन्जर इन्टरनेटद्वारा खोलिएको अफिस साइबल अनलाइन रोदी घरले आयोजना गरेको यही रोदी घरकी प्रमुख सञ्चालिकाका मनिषा कान्छी मिसज्यूको जन्मोत्सव पारी खुल्लम खुल्ला लोकदोहोरी धमकामा तपाईँ सम्पूर्णमा रात्रिकालीनको बसाइमा मिठो लोक साङ्गीतिक अभिवादन टक्राउँदै हजुरको माझमा उपस्थित भइरहेकी छु। पक्कै पनि स्वीकार गरिदिनु होला। र यसै सर्वप्रथम त धन्यवाद दिन चाहन्छु कार्यक्रम प्रस्तोता मनिषा कान्छी मिसज्यू तथा तिमी मात्र तिमी मिसज्यूलाई धन्यवाद ज्ञापन टक्राउन चाहन्छु। पक्कै पनि स्वीकार गरिदिनु होला। र विशेष गरी हाम्रो यस अफिस साइपल अनलाइन रोदी घरले राखेको खुलम खुल्ला लोकदोहोरी धमकामा हजुर दर्शक नानी नमस्ते नमस्कार। करबसन टुटेको भोइसलाई फेरि पनि प्लस गर्न चाहन्छु, पक्कै पनि स्वीकार गरिदिनु होला। खुल्लम खुल्ला लोकदोहोरी धमकामा तपाईँ रोदी सङ्घ संस्थाबाट खटिएर पाल्नुहुने सम्पूर्ण अतिथिगणहरू मैले मान्नुपर्ने यसै रोदीघरका सभापतिज्यू, अतिथिगण र यसै रोदीघरका संस्थापक संस्थापिका, व्यवस्थापक व्यवस्थापिका, अध्यक्ष, सल्लाहकार, उपाध्यक्ष, सञ्चालक सञ्चालिका एवं सम्पूर्ण होल युनिट पदाधिकारीज्यूहरूमा लगायत मैले मान्नुपर्ने सम्पूर्ण माननीय सम्माननीय पूजनीय अग्रज विशिष्ट पदाधिकारीज्यूहरूमा एकमुष्ट दर्शन नमस्ते नमस्कार गर्दै हजुरको माझमा मलाई यहाँसम्म निम्ताएर दुई शब्द राख्न दिनुभएकोमा, समय दिनुभएकोमा thank you so much पनि भन्न चाहन्छु। कार्यक्रम प्रस्तोताज्यूलाई धन्यवाद।
जोर धन्यवाद कार्यक्रम प्रस्तोताज्यू। लामो समयदेखि फेसबुक मेसेन्जर मार्फत सञ्चालित यस हाम्रो अफिस आइपाल अनलाइन रोदी घरले आयोजना गरेको यसै रोदी घरकी प्रमुख सञ्चालिका मनिषा कान्छीज्यूको जन्मोत्सव पारी आयोजना गरिएको प्रथम खुल्लम खुल्ला लोकदोहोरी धमाका सदन खका प्रमुख सभापति महोदयज्यू, प्रमुख व्यवस्थापक व्यवस्थापिकाज्यू, प्रमुख सञ्चालक सञ्चालिकाज्यू, प्रमुख निर्णायिकाज्यू, प्रमुख सल्लाहकारज्यू, प्रमुख सचिवज्यू, सम्पूर्ण यो कार्यक्रम र यस हाम्रो अफिस आइपाल अनलाइन रोदी घरको निमन्त्रणालाई स्वीकार्दै कलाकारको प्रतिनिधित्व गर्दै आउनुहुने विभिन्न सङ्घ संस्थाबाट रोदी क्लबहरूबाट पाल्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू र आफूमा भएको कला गलालाई सबैमाझ पुर्याउनको लागि आफ्नो कला र गलाको विकासको लागि आफ्नो अमूल्य समयलाई पनि खर्च गरेर यहाँ उपस्थित हुने गायक गायिका कलाकार मनमुटुहरूमा पनि यस अफिस आइपाल अनलाइन रोदी घरको तर्फबाट र मेरो स्वयं व्यक्तिगत तर्फबाट साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। पक्कै पनि अहिले म खासै त्यति बोल्न सक्ने अवस्थामा छैन, ड्युटीमा भएर अलि गाह्रो भएको छ। पक्कै पनि दुई चार शब्द बोल्न चाहन्छु, स्वीकारिदिनु होला।
विशेष विशेष धन्यवादको शब्द ज्ञापन गर्न चाहन्छु कुशल कार्यक्रम सञ्चालक सञ्चालिकाजीहरूमा। यसै हाम्रो अफिस आइपोलन रोदीघरले आयोजना गरेको 2076 सालको खुलम खुलम लोकदोहोरी धमाकामा रहनुहुने पाल्नुहुने पदाधिकारीज्यूहरू, प्रमुख महोदय, अतिथि महोदय, दुधको दुध पानीको पानी छर्लङ्ग छुट्याउन बस्नुहुने निर्णायक मण्डलीहरू, विभिन्न रोदी संस्थाबाट आउने सम्पूर्ण प्यारे प्यारे अग्रज कलाकार मनमुटुहरूमा लगायत आफ्नो आफ्नो नेतृत्व गर्दै आउनुहुने प्रतिनिधिज्यूहरूमा हार्दिक धन्यवादको शब्द ज्ञापन गर्न चाहन्छु। रात्रिकालीनको साङ्गीतिक नमन, मुटुभरिको माया र छोटो जीवनको अटुट भाव सम्झना पक्का पनि स्वीकार गरिदिनु होला। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सन्चै आरामै स्वास्थ्य व्यस्त मस्त रहनुहोला भन्ने आशा गरिरहेको छु। तपाईँहरूको माझमा यस हाम्रो गाउँले रोदी घरको प्रतिनिधि आकाश रल्पालीको साथमा उपस्थित भएको जानकारी बनाउन चाहे। धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल। शुभरात्रि।
हजुर, विशेष धन्यवाद ज्ञापन टक्राउन चाहन्छु कुशल कार्यक्रम प्रस्तोता तिमी मात्र तिमी लगायत उहाँका सहकर्मी मित्रहरू पनि। यसै अफिस आइफल अनलाइन रोधीघरले आयोजना गरिएको यसै रोदीघरकी प्रमुख सञ्चालिका मनिषा कान्छीज्यूको शुभ जन्मदिनको शुभ अवसर पाइ राखिएको खुलुमखुला लोकदोहोरी प्रतियोगिता आज दोस्रो राउन्डको बसाइमा यसै कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, अतिथि विशिष्ट अतिथिज्यू अनि दुधको दुध पानीको पानी छुटाउन खटिनुभएका निर्णय मण्डलज्यू र विभिन्न रोदी क्लब संस्थाबाट आफ्नो प्रतिनिधित्व निभाउँदै आउनुभएका प्रतिनिधिज्यू र यसै रोदीघरका सम्माननीय माननीय आदरणीय सम्पूर्ण समिति पदाधिकारीहरूज्यू र लगायत मेरा प्यारा प्यारा कलाकार लगायत मेरा सहकर्मी प्रतिस्पर्धी कलाकार सम्पूर्णमा एकैमुष्ट दर्शन नमस्ते नमस्कार साथमा रात्रिकालीन बसाएको लोकसाङ्गीतिक नमन टक्राउँदै म लालीगुराँस अनलाइन रोदीघरबाट प्रतिनिधि लटेराम पौडेलको साथमा म गायक आरबी देवकोटा पनि उपस्थित भएको जानकारी दिन चाहन्छु। धन्यवाद। जय गीत अनि जय सङ्गीत। धेरै भयो मायालाई कुरेको, आजै रहेछ भेट हुन जुरेको, खेतमा बोके झार, हे खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया सालाला। हे खेतमा बोके झार भेट्न हुँदा कहाँ हो कहाँ भेटे लोके चार माया सालाला।